यी हुन् माधव नेपालसँगै निलम्बनमा पर्ने 4 सांसदहरू। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपालसँगै निलम्बनमा पर्ने 4 सांसदहरू को को हुन् भन्ने जानकारी लिएर आएका छौँ। एकीकृत समाजवादीका अध्यक्ष नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि उनको सांसद पद स्वत निलम्बनमा परेसँगै निलम्बित सांसदको संख्या 4 जना पुगेको छ। निलम्बनमा पर्ने सांसदहरूमा एकका अध्यक्ष नेपाल, नेपाली काङ्ग्रेसका सांसद मोहनबहादुर बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका सभापति समेत रहेका प्रतिनिधि सभा सदस्य रवि लामिछाने र नेकपा एमालेका सांसद टोपबहादुर रायमाझी रहेका छन्। पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियारले हिजो बिहिबार एकीकृत समाजवादीका अध्यक्ष नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनी प्रतिनिधि सभा सदस्यबाट स्वत निलम्बित भएका हुन्। उनी रौतहट क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद हुन्। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार उनको सांसद पद निलम्बनमा गरेको हो। उक्त ऐनको दफा 33 मा यस सम्बन्धी व्यवस्था छ। दफा 33 मा कुनै राष्ट्र सेवक विरुद्ध मुद्दा दर्ता भएमा सो मुद्दाको किनारा नभएसम्म स्वत निलम्बनमा रहने प्रबन्ध छ। अब नेपाल विरुद्धको मुद्दा किनारा नलागेसम्म उनको पद निलम्बनमा रहनेछ। यसअघि टेरामक्स प्रकरणमा संलग्न रहेको आरोपमा नेपाली काङ्ग्रेसका सांसद बस्नेत विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेसँगै पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका सांसद बस्नेतको पद स्वत निलम्बनमा परेको हो। काङ्ग्रेसका सांसद बस्नेत जेठ 1 2082 देखि निलम्बनमा छन्। उनी विरुद्ध पनि अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। बस्नेत सिन्धुपाल्चोक 2 बाट निर्वाचित सांसद हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद पनि निलम्बनमा छ। लामिछाने 2081 साल पुस 8 गतेदेखि निलम्बनमा छन्। उनी चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुन्। सहकारी बचत ठगी तथा अपचलन र सङ्गठित अपराध समेतको मुद्दामा उनी अहिले पूर्वपक्षका लागि थुनामा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरण समेतको मुद्दा छ। त्यही मुद्दा विचाराधीन रहेकोले सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार उनको सांसद पद स्वत निलम्बनमा परेको हो। अर्घाखाँचीबाट प्रतिनिधि सभामा निर्वाचित नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीको सांसद पद पनि निलम्बनमा छ। रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेपछि 2080 साल असार 1 गतेदेखि निलम्बन परेर पूर्वपक्षका लागि जेल चलान भएका छन्। उनी उक्त मुद्दामा जेल चलान भएसँगै उनको सांसद पद निलम्बन परेको थियो। दर्शकवृन्द, आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन थिचेर नयाँ नयाँ भिडियोको सबै सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, शुभ दिन।